यो बर्खालाई हामीले यो राज्यले कहिले पनि महसुस नगरेको देख्दाखेरि जहिले पनि नेपाली जनताले यो विपदको सामना गर्नु परेको छ। आज सयौं नदी किनारामा बस्ने जनताहरू, नागरिकहरूले जुन पीडा भोगेका छन्, कैयौँ बाढी पहिरोले पुरिएका छन्, काठमाडौँ जलमग्न छ। काठमाडौँमा हिँड्दाखेरि यो हामीले बनाएका भौतिक संरचनाहरू कस्तो छ भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। मान्छे हिँड्दा हिँड्दै मोटरसाइकल खाल्टोमा परेर 4 घन्टा उद्धार गर्न लाग्छ। मान्छेको जीवन यति जोखिममा परेको छ। यो कुरालाई राज्यले विशेष ध्यान दिनुपर्नेमा जहिले पनि यो विपद आउँछ अनि मात्रै हामी तात्छौँ र विपदका कुरा गर्छौँ, विपद व्यवस्थापनका कुरा गर्छौँ, विपद न्यूनीकरणका कुरा गर्छौँ। त्यसकारणले राज्य गम्भीर नभएको स्थितिमा नागरिकहरूले दुःख पाइरहेका छन्। म भन्न चाहन्छु, त्यसकारणले राज्यले गम्भीर ढङ्गबाट यस्ता विपद न्यूनीकरण र विपद व्यवस्थापनलाई अलि गहिरोसँग बोध गर्नुपर्छ। होइन भने प्रत्येक वर्ष आउने यस्ता विपदले हामीलाई चिमोटिरहन्छ, हामीलाई दुःख दिइरहन्छन्। यहाँका कथाहरू भिन्दै छन्। अहिले पोहोरको अवस्था, पोहोरमा जुन बाढी पहिरोबाट पीडित भएर चाहिँ त्यत्र धन धनको क्षति भएको थियो, ती गरिब ती नागरिकहरूको हामीले आँसु पुछ्न सकेका छैनौँ। फेरि नयाँ कुरोहरू थपिसक्यो। फेरि यो वर्ष राज्य छ, सरकार छ, केही गर्छ भन्दा भन्दै यो वर्ष पनि फेरि विपदको सामना गर्न परेको कुराहरू चाहिँ राज्यले कहिले बोध गर्ने हो? राज्य छ कि छैन? ती नागरिकले अनुभूति गर्न सकेका छैनन् सभामुखमा। त्यसकारण राज्यलाई गम्भीर भएर यो विपदमा जहिले पनि विपदका लागि तयारी भएर आइपर्ने, यो विपदका लागि जहिले पनि राज्य तयारी भएर बस्नुपर्छ भन्ने कुरा म सम्झाउन चाहन्छु। र अलिक गम्भीर ढङ्गबाट राज्यले जुन विपदमा परेका जनताको उद्धार गर्ने, क्षतिपूर्ति दिने, राहत दिने, के के गर्नुपर्ने स्वास्थ्य उपचारका कुराहरूमा गम्भीर भएर अगाडि बढोस् भन्न चाहन्छु।